अन्यहासेयो, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ इपेक्स टपिक सन्धि अपडेट दिने क्रममा आज मैले तपाईहरुलाई म्यानुफ्याक्चरिङ एक्जाम 2024 को जुन अहिले हाम्रो स्किल टेस्टको हामी रिजल्टको वेटिङमा छौँ भने तपाईहरुलाई मैले चाहिँ आज तपाईहरुले यदि स्किल टेस्ट पास गरिसके पछाडि चाहिँ तपाईहरु कोरिया जानका लागि बाँकी महत्त्वपूर्ण प्रोसेस के के गर्नुपर्छ भन्ने विषयमा चाहिँ तपाईहरुलाई जानकारी दिनुभएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। आज चाहिँ मैले तपाईहरुलाई म्यानुफ्याक्चरिङ एक्जाम 2024 को अहिले दोस्रो चरणको स्किल टेस्टको रिजल्टको वेटिङमा विद्यार्थीहरू बसिराख्नु भएको छ भने आज चाहिँ मैले तपाईहरुलाई विशेष गरी अब तपाईहरुको जुन स्किल टेस्टको रिजल्ट आउँछ, रिजल्ट आएर तपाईहरु पास भइसके पछाडि चाहिँ अब तपाईहरुले चाहिँ फर्स्टमा के गर्नु पर्छ त भनेर चाहिँ तपाईहरुलाई जानकारी गराउँदैछु। सुरुमा तपाईहरुले युबिटी एक्जाम पास गर्नुभयो हैन, अनि युबिटी एक्जाम पास गरिसके पछाडि चाहिँ तपाईहरुले स्किल टेस्ट दिनुभएको छ र अब स्किल टेस्टको रिजल्ट आइसके पछाडि चाहिँ तपाईहरुको आइसके पछाडि तपाईहरुलाई चाहिँ फाइनल पास भएको भनेर गनिन्छ। र अब तपाईहरुको रिजल्ट आएर तपाईहरुले स्किल टेस्ट पास गरिसके पछाडि चाहिँ सबैभन्दा सुरुमा चाहिँ तपाईहरुको स्किल टेस्टको रिजल्ट आउँछ। रिजल्ट पास भइसके पछाडि चाहिँ पास हुने विद्यार्थीको चाहिँ इपिएस शाखा सुरुमा चाहिँ हाम्रो एचआरडी कोरियाको वेबसाइटमा आउँछ रिजल्ट। एचआरडी कोरियाको वेबसाइटमा आइसके पछाडि चाहिँ तपाईको 24 घण्टाभित्रमा इपिएस शाखा गोर्खोले तपाईहरुको फेरि स्किल टेस्टमा पास भएको विद्यार्थीहरूको नामावली भनेर चाहिँ इपिएस शाखा गोर्खोले नोटिस सहित निकाल्छ र त्यो निकालिसके पछाडि चाहिँ तपाईहरु पास गरिसके पछाडि सबैभन्दा सुरुमा चाहिँ तपाईहरुले अनि मेडिकल गर्नुपर्ने हुन्छ। जति तपाईहरु पास हुन्छ, पास भएको विद्यार्थीहरूलाई चाहिँ मेडिकल गराउँछ। मेडिकल गराउँदाखेरि चाहिँ तपाईहरुको हाम्रो चारटा जुन हस्पिटल छ, चारटा हस्पिटलमा चाहिँ मेडिकल गराउँछ। हाम्रो एउटा टेकुमा भयो भने अनि तपाईको कोरिया मैत्रीपूर्ण अस्पताल भन्ने छ, त्यसै गरी तपाईको अनि हाम्रो पाटन अस्पताल गएर चाहिँ लगभग चारटा अस्पतालमा चाहिँ तपाईहरुको कुन अस्पतालमा मेडिकल पर्छ त्यो जुन नोटिस निकाल्दाखेरि नै मेडिकलको नोटिस निकाल्दा पनि तपाईहरुलाई चाहिँ यो अस्पतालमा चाहिँ तपाईको गर्नु भनेर त्यहाँ तपाईको नाम शुद्ध आएको हुन्छ र सम्बन्धित तपाईको जुन अस्पतालमा परेको छ त्यो अस्पतालमा चाहिँ तपाईहरुले मेडिकलको सर्टेन शुल्क तिरेर चाहिँ मेडिकल गर्नुपर्ने हुन्छ। र मेडिकल गरिसके पछाडि चाहिँ अनि तपाईको मेडिकल गर्ने तपाईको 4-5 दिनको टाइम दिएको हुन्छ, सिरियल वाइज गरेर प्रत्येक विद्यार्थीको चाहिँ त्यो डेट छुट्याएर गराइदिएको हुन्छ भने अनि मेडिकल गरिसके पछाडि चाहिँ तपाईहरुले चाहिँ फेरि अनि जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। भन्नु मतलब तपाईहरु पास भइसकेपछि मेडिकल गर्नु पर्यो। मेडिकल गरिसके पछाडि चाहिँ तपाईहरुले जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ र जब एप्लिकेसन फर्म भर्नुभन्दा अगाडि पनि जति तपाईहरु पास हुनुभएको छ तपाईहरुले एउटा पुलिस रिपोर्ट पनि तयार गर्नुपर्ने हुन्छ र पुलिस रिपोर्ट तयार गरेर अथवा बनाइसके पछाडि चाहिँ जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। जब एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ तपाईहरुले मेन भनेको आफूले पढेको सेन्टरबाट भर्दा हुन्छ, नत्र भने बाहिर तपाईको साइबरहरू कम्युनिकेसनहरूमा चाहिँ त्यो जब एप्लिकेसन फर्म भरिन्छ भनेर गरेको हुन्छ। तपाईहरुले जहाँबाट भर्दा पनि हुन्छ। अझै तपाईहरुलाई आएन भने चाहिँ युट्युबमा विभिन्न भिडियोहरू पाइन्छ जब एप्लिकेसन फर्म चाहिँ कसरी भर्न सकिन्छ भनेर, त्यो हिसाबले पनि तपाईहरुले भर्न सक्नुहुन्छ। त्यस्तो धेरै तपाईहरुलाई चाहिँ त्यो कसरी भर्ने भनेर टेन्सन दिइराख्नु पर्दैन। मेन भनेको तपाईहरुले टेस्ट पास हुनु पर्यो। स्किल टेस्ट पास भइसके पछाडि मेडिकल गर्ने र मेडिकल गरिसके पछाडि पुलिस रिपोर्ट तयार गर्ने र पुलिस रिपोर्ट तयार गरिसके पछाडि चाहिँ अनि हामीले जब एप्लिकेसन फर्म चाहिँ हामीले अनलाइनबाट भर्छौँ। र अनलाइनबाट जब एप्लिकेसन फर्म भरिसके पछाडि त्यहाँनिर तपाईको डकुमेन्ट सबै कम्प्लिट हुने विद्यार्थीको अथवा सबै डकुमेन्ट सबमिट गर्ने विद्यार्थीको केही एरर बिना गर्ने विद्यार्थीको चाहिँ त्यहाँ एप्रुभ भयो भनेर चाहिँ नोटिस आउँछ भने, नत्र कति विद्यार्थीको चाहिँ जब एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ फोटोहरू नमिल्ने, त्यसै गरी तपाईको जुन डिटेल्स हुन्छ त्यो डिटेल्स चाहिँ करेक्ट नदिने भएको कारणले गर्दाखेरि पनि कति विद्यार्थीको चाहिँ रिजेक्ट भएर फेरि रिएप्लाई पनि गर्नुपर्ने छ जब एप्लिकेसनको चाहिँ। त्यही भएर तपाईहरु पास भइसके पछाडि मेन भनेको मेडिकल गर्ने र मेडिकल गरिसके पछाडि जब एप्लिकेसन फर्म भर्ने। जब एप्लिकेसन फर्म भरिसके पछाडि चाहिँ तपाईहरुको एप्रुभ भयो भने चाहिँ अनि चाहिँ तपाईहरुको काम चाहिँ सकिन्छ। भन्नु मतलब तपाईहरु चाहिँ रोस्टरमा गएर सूचीकृत हुनुहुन्छ र रोस्टरमा सूचीकृत भइसके पछाडि चाहिँ अनि चाहिँ हाम्रो एचआरडी कोरियाले चाहिँ तपाईको इस्यु गर्छ। इस्यु गरिसके पछाडि चाहिँ तपाईको इस्यु भयो भने चाहिँ तपाईको चाहिँ वर्षमा 4 चोटि 3-3 महिनाको अन्तरालमा इस्यु हुन्छ भने इस्यु भइसके पछाडि चाहिँ अनि तपाईको फर्दर प्रोसेस चाहिँ हुन्छ। अहिले तपाईले मेन बुझ्नुपर्ने भनेको स्किल टेस्टको रिजल्ट आइसके पछाडि चाहिँ अब तुरुन्त गर्ने भनेको मेडिकल गर्ने र जब एप्लिकेसन फर्म भर्ने। जब एप्लिकेसन फर्म भरिसके पछाडि चाहिँ त्यहाँदेखि तपाईँहरूले बुझ्नुपर्ने भनेको चाहिँ एलसी आउँछ। एलसी भनेको लेबर कन्ट्र्याक्ट। लेबर कन्ट्र्याक्ट गरिसके पछाडि काठमाडौँ गएर चाहिँ तपाईँहरूले ट्रेनिङ गर्नुपर्ने हुन्छ हप्ता दिनको। हप्ता दिनको ट्रेनिङ गरिसके पछाडि चाहिँ तपाईँको केही समय पछाडि सिसिभाइ आउँछ र सिसिभाइ आइसके पछाडि चाहिँ लागि प्रोसेस हुन्छ र भिजाको लागि प्रोसेस भइसके पछाडि तपाईँको भिजा लागिसके पछाडि चाहिँ तपाईँको सुरुमा डेमो फ्लाइट आउँछ। डेमो फ्लाइट आइसके पछाडि चाहिँ फाइनल फ्लाइट हुन्छ र फाइनल फ्लाइट भइसके पछाडि तपाईँहरू यो तरिकाले चाहिँ कोरिया जानुहुन्छ। जस तपाईँहरूले स्किल टेस्ट पास गरिसके पछाडि चाहिँ छिटो हुने विद्यार्थीको तपाईँको 2-2.5 महिना 3 महिनामा हुन्छ भने कति विद्यार्थीको चाहिँ रोस्टरको अवधि 2 वर्ष भने 2 वर्ष हुन्छ भने कतिको चाहिँ ढिलो प्रोसेस हुन्छ। जे छिटो हुनेको चाहिँ 2-2.5 महिनामा पनि प्रोसेस भएर चाहिँ तपाईँहरूको जब एप्लिकेसन फर्म र मेडिकल गरिसके पछाडि चाहिँ 2 महिनाभित्रमा पनि छिटो हुने लकी विद्यार्थी चाहिँ तपाईँहरू कोरिया पुग्न सक्नुहुन्छ भन्दै आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ स्किल टेस्टको रिजल्ट आइसके पछाडि चाहिँ तपाईँहरूले महत्त्वपूर्ण दुईटा काम चाहिँ के गर्नुपर्छ त भन्ने विषयमा जानकारी गराउँदै आजलाई मैले भिडियो गर्न चाहेँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियोमा के बुझ्नु छ भने कमेन्ट गर्नुहोला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला र अझै तपाईँहरूलाई चाहिँ इपिक्स टपिक सम्बन्धी केही बुझ्नुपर्ने छ भने भिडियोको मुनि कमेन्ट गर्नुहोला भन्दै आजको लागि मैले भिडियो अन्त गर्न चाहेँ। हस्त, धन्यवाद।